यो नदी भनेको धेरैलाई के लाग्छ भने बग्ने पानी मात्रै भन्ने लाग्छ होइन। बग्ने पानी मात्रै होइन, पानी बग्दै गर्दा त्यसले धेरै कुरालाई तपाईँ समक्ष राख्छ होइन, जस्तो हाम्रो संस्कृति, संस्कार, हाम्रो रहनसहन। त्यसले नदी भनेको बगेको पानी मात्रै होइन, नदी भनेको राजनीति पनि हो, नदी भनेको संस्कृति पनि हो, नदी भनेको पानी पनि हो, नदी भनेको चाहिँ जैविक विविधता पनि हो। यो चाहिँ सबै कुरा हो। त्यस कारणले गर्दा चाहिँ नदीलाई हामीले सोलो डोलोमा चाहिँ ठ्याक्क पानी बग्ने ढलो मात्रै हो वा पानी बग्ने एउटा बाटो मात्रै हो भनेर हेऱ्यौँ, त्यस्तो होइन। बाघ पनि यो किताबमा नदी छ, किनभने बाघ गैँडा जुन हाम्रो तराईमा छन्, ती चाहिँ नदीको हामी फ्लड प्लेन भन्छौँ, त्यो नभइदिए भए तिनीहरू त्यहाँ बस्दैनथे कि होइन। त्यस कारणले गर्दा चाहिँ नदी भनेको सामान्यतया बग्ने पानी मात्र होइन। त्यस कारणले गर्दा तिब्बतलाई हेर्दाखेरि पानीसँग जोडिएको राजनीति, तिब्बतमा आएको परिवर्तन र फेरि चीन सरकार आफैले चाहिने तिब्बतलाई हेर्ने उसको दृष्टिकोण र पानीको उद्गम भनेको ठुला नदीहरूको उद्गम भएको कारणले गर्दाखेरि चाहिँ तिब्बती पठारमा केही कुरामा परिवर्तन आयो भने त्यो मुनि भएका देशहरू जस्तो भारत होला, नेपाल होला, तपाईँले दक्षिण पूर्वी पाकिस्तान होला, दक्षिण पूर्वी एसिया हेर्नुभयो भने भियतनाम, कम्बोडिया, लाओस, सबै देशहरूमा पानीको, किनभने नदी त एकदम ठुलो स्रोत हो नि त। त्यस कारणले गर्दा यो स्रोतको प्रयोग चाहिँ बढ्दै गएको हुनाले चाहिँ अब यो पानीलाई कसरी सरकारहरूले प्रयोग गर्छन् भन्ने कुरामा ठुलो छलफल भइरहेछ। र त्यस कारणले गर्दाखेरि पनि तिब्बत सामान्य पठार मात्र होइन, यो राजनीतिको केन्द्र पनि छ, नदीको पनि केन्द्र राजधानी हो यो। र बिस्तारै बिस्तारै चीन विश्व र राजनीतिमा उसले आफ्नो स्थान बनाइरहँदा वा विश्वको ठुलो शक्ति बन्ने हुँदाखेरि चाहिँ उसका क्रियाकलापले गर्दाखेरि अरू देशहरूलाई पर्ने असरहरूको बारेमा पनि अब कुराकानी हुन थालेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो पठार भनेको चाहिँ नि सामान्यतया रुख नभएको ठुलो भूभाग मात्र होइन।